नमस्ते सबैजनालाई एकदम हजुरको युट्युब च्यानलमा के अरे।
सब्सक्राइब गर। कस्तो लागिरहेको त नि चटपट आइस भाइ। हिँड जा। यसले लाइन रे के?
यसले दुःख पाएको भए पो राम्रो लाग्छ।
खोइ यसलाई अँ के अँ सही हो।
सास फुलेर पाउनी ल्याउने अरे।
ल ल। Hello everyone, welcome back to my channel new day new ब्लगको साथमा हजुरहरूको सामु नयाँ भिडियो एन्ड ब्लग लिएर म चाहिँ आइसकेँ विमला पुन। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु साथीहरू। हजुरहरूले मैले के को ब्लग लिएर आएँ भनेर मेरो टाइटल या थम्बनेल देखेर थाहा पाइसक्नुभयो होला। बाहिर चाहिँ फोहोरको गाडी आयो कि साथीहरू। हाम्रो यतातिर चाहिँ 9 बजीतिर फोहोरहरू आउँछ, त्यस्तो ढिलो बिहानै चाहिँ आउँदैन कि। उताको घरमा चाहिँ एकदमै बिहानै आउँथ्यो नि त, सो यहाँ चाहिँ एकदमै ढिलो आउँछ, बिहान आउँदैन। त्यही भएर ठिक्क हुन्छ। म चाहिँ अघि नै उठेको, झाडु पोछा लाएर अनि भर्खर फोहोर फालेर बसेको साथीहरू। अब चाहिँ म कपडा धुन्छु, किनभने अब मेरो कपडा धुन छ अलिकति। अनि हामी चाहिँ फिल्म हेर्न जाने भनेको साथीहरू, चिजाहरू आउँदैछन् उताबाट। अनि म सायद शान्ति, म अनि बिना, ए बिना रे, बिना त छैनन्, आयुष अनि चिजा भएर फिल्म हेर्न जाने भनेको एन्जेला फिल्म एकदमै राम्रो छ जस्तो लाग्यो नि त। सो त्यही भएर अनि त्यही हो साथीहरू, त्यही भएर मैले चाहिँ बिहान बिहानै भ्लग स्टार्ट गरेको छु। अब यहाँ बिस्ताराहरू मिलाउँछु मैले चाहिँ, यस्तो छ बिस्तारा। अनि बिस्ताराहरू मिलाएर कपडा धुन्छु साथीहरू। के के गर्छु भेट्छु हजुरहरूलाई। फिल्म हेर्न जाने भनेको हो, चिजाले अघि बिहान बिहानै फोन गरेको थिएँ जाने हो कि नै भनेर। खासमा हामी हिजो जाने भनेको साथीहरू, हाउस चाहिँ एकदमै फुल रहेछ भाटभटेनीमा पनि, यता के भन्छन् अरे सिटी सेन्टरमा पनि, अनि यता यो द्वारिकामा नि फोन गरेको, तर त्यो चाहिँ त्यहाँ पनि साथीहरू 7 बजेको मात्रै। अब राति गएर त हुँदैन नि त, सो त्यही भएर राति चाहिँ नजाऊँ भनेर हामी चाहिँ हिजो गएनौँ। अनि आज जाँदैछौँ साथीहरू। कस्तो छ एन्जेला फिल्म हजुरहरूलाई पनि रिभ्यू दिन्छु मैले, राम्रो नराम्रो जस्तो भए पनि, तर लाग्छ मलाई I think त्यो फिल्म चाहिँ एकदमै राम्रो छ जस्तो साथीहरू। सो त्यही हो साथीहरू। अनि हजुरहरूले मेरो होलीको भिडियो देख्नु भएन होला, किनभने साथीहरू मैले होली खेल्न हुन्थेन। अनि मैले चाहिँ भिडियो गराएको थिएँ एउटा साडीमा मात्रै, थोरै यसरी थोरै लाएर मात्रै, अनि त्यो पनि पछि पोस्ट गरेको थिएँ। पछि चाहिँ मन लागेन, त्यही भएर पोस्ट त्यो चाहिँ प्राइभेट गरिदिएँ साथीहरू। अनि मेरो होली थिएन, शान्तिहरू यति मजाले खेलिरहेको थिएँ, मलाई यति खेल्न मन लाग्थ्यो साथीहरू हेर्नु। झन् अब शान्तिहरू खेल्ने बेलामा मेरो होली हुन्छ, तिनीहरू खेल्दैनन्, त्यस्तै त्यस्तै हुन्छ। तर होली चाहिँ रमाइलो गरेँ। म चाहिँ यहाँ भिडियो मात्रै गराएर शान्तिको घर गएर सुतेर आएको साथीहरू। अनि शान्तिलाई पनि लिएर आएँ, शान्तिहरू खेलेर भ्याएर। सो त्यही हो साथीहरू। अब चाहिँ म बिस्तारा मिलाउँछु अनि हजुरहरूलाई फेरि, अनि हजुरहरूसँग म भेट्छु एकछिनमा, के गर्छु के गर्दैन सब देखाउँछु ल। ओके साथीहरू, हेर्दै गर्नु होला। सो साथीहरू म चाहिँ बिस्तारै मिलाएँ, यति हो। अब पहिला पहिला जाडोमा त कति उस गर्नु पर्थ्यो नि त। यो कपडा हेर, कपडा चाहिँ धुनु पर्यो, लागेको छ कम धेरै छ मेरो कपडा साथीहरू, होइन कम धेरै त नरहेछ, थोरै रहेछ। कपडा धुन्छु, भात पकाउँछु, खान्छु अनि फिल्म हेर्न जान्छु। ओके साथीहरू, अहिले भेट्छु ल, एकछिनमा भेट्छु ल हजुरहरूलाई। मैले बेडहरू पनि मिलाएँ, अब चाहिँ म एकछिनमा भेट्छु। यहाँ बाहिर बाथरुमतिर कपडा धुन जानु पर्यो साथीहरू। म चाहिँ कपडा धुन लागेँ क्या। मेरो यहाँ कपडा यति चाहिँ धेरै त छैन, यति हो साथीहरू। अस्तिको होलीको कपडाहरू पनि थियो। अनि मेरो चाहिँ के बाहिर पनि धुन मिल्छ कपडा, कहाँ रहेछ म साह्रो मेरो बाहिर पनि मिल्छ धुन कपडा, तर म चाहिँ भित्रै धुन्छु, मलाई झ्याउ लाग्छ कि बाहिर धुनलाई। ओके साथीहरू, भेट्दै गरौँ ल। कपडा धुनु पऱ्यो अब चाहिँ, कपडा धोएर खाना बनाएर खानु पर्यो, किनभने फिल्म हेर्न जाने भनेको नि त। 12 बजेको सो भन्दै थियो चिजाले, खोइ पाए कि पाएनन्, त्योभन्दा अगाडि पाएन भने म र शान्ति पनि जान्थेँ, तर के हुन्छ हेरौँ। ओके ल।
नभन्नु तपाईँले, त्यस्तो मात्र गर्नु के।
बिहामा जान लागेको अरे मेरो भाइहरू हिरो भएर चट्ट परेर साथीहरू।
अरू नमस्ते सबैजनालाई एकदम हजुरको युट्युब च्यानलमा के अरे सब्सक्राइब एन्ड लाइक के के हो सबै गरिदिनु होला।
आइस दाइ सब्सक्राइब गरिदिनु होला भन न। यता हुनुहुन्छ मिस चिजा। आमा के गर्नु लगाएर हिँडेको तिमी?
यो भनेको आज हनीमुन मनाउने ड्रेस
साथीहरू हामी चाहिँ फिल्म हेर्न जान लागेको। अब चाहिँ हामी घरबाट निस्किन्छौँ। ल भाइ
ए मेरो
हेलमेट त मेरो डिक्कीमै छ। घाम लागेको छ नि बाहिर, कपडाहरू त अहिले उठाउनु पर्ला। यो सो साथीहरू म चाहिँ अब हिँड्न लागेको।
स्वेटर खै
चिजा र आइस चाहिँ अगाडि गइसकेँ, एटिएममा काम छ अरे, यहीँ एकछिन बस्यौँ अनि शान्ति आउँछन् उतैबाट, अनि चारजना भएर सिटी सेन्टरमा हामी चाहिँ फिल्म हेर्छौँ। अहिले चाहिँ 3 3:30 हुन लागिसकेको छ। हामी चाहिँ अब जानुपर्ने हुन्छ साथीहरू छिटै, शान्ति पनि आउँछन्। ओके साथीहरू अब चाहिँ उतैचोटि सिधै चारजना भेट भएपछि भिडियो हाल्छु म चाहिँ, किनभने म स्कुटीमा जाने हो नि त, सो त्यही भएर मैले आफै चलाउनु पर्ने हुन्छ, भिडियो गराउन पाउँदिनँ। ओके साथीहरू let's see. साथीहरू हामी चाहिँ फिल्म हेर्न आएको। फिल्म चाहिँ 4 बजेबाट 4:30बाट सुरु रहेछ। चटपट खाँदै लाउँदैछौँ, चटपट खान लाउँदैछौँ। हाम्रो भाइ यता छन्, मक्ख परेर बसेछन्,
म खुर्सानी खाँदैछु।
यता छन् भाइ चाहिँ। यता गरौँ न कस्तो यता यता के यता उज्यालो आएको छ के। चिजा दिदी पुरा उता आफ्नै तालमा हुनुहुन्छ साथीहरू। अब साँच्चै यता कम कारो देखेर रहेछ। त्यही हो साथीहरू, हामी चाहिँ चटपट खाँदैछौँ।
भित्र महँगो हुन्छ भनेर भनौँ।
भित्र लैजान नि पाइन्न, चटपट त पाइँदैन पाइन्न, महँगो हुन्छ अझै। पपकर्नलाई नि 150 हो। त्यही हो साथीहरू, कस्तो लागिरहेको त नि चटपट आइस भाइ।
150 त सस्तो।
हिँड्नु जाऊँ। हामी चाहिँ टिकट हिँड्न जाँदैछौँ माथितिर। ओइ सम्झिन बरु अघि चाहिँ खानु हुन्थ्यो नि। यही फिल्म हेर्न आएको साथीहरू हामी। के हो र यस्तो भयो नि छ्या
बारबिक्यू
डोरी। तिमीलाई हेर्नु त्यहाँ आइसलाई बिन्दास एक्लै छन्।
त्यो अनुहारमा।
हामी चाहिँ अब टिकट लिन्छौँ अनि माथि जान्छौँ, किनभने फिल्म चाहिँ 4:30 बजेको हो अरे, त्यही भएर हेर्दै पनि होला साथीहरू। मिठो भइरहेको चटपट पनि। Let's see guys. High भन नि त एकचोटि त पिरो साथीहरू। ए यिनीहरू चाहिँ स्कुल गएको नि त्यो मान्दिने अरे।
त्यत्रो भयो, गरै भयो।
3 फिटको छ यो। म्याडमलाई हेर्नु साथीहरू। किन बन्द गर्ने, भर्खर सुरु गर्छु, बन्द गर क्या अब अरे। ओ भ्यायो सामान किनेर किन भयो अब जाम त्यसो भए। सो साथीहरू अब चाहिँ म चाहिँ शान्तिलाई लिएर आएँ। त्यतातिर चाहिँ लास्टै जाम थियो, चिजाहरूको चाहिँ यहाँ काम भएर यहाँ 99मा पसेको थियो। अब चाहिँ हामी सिधै उहाँ सिटी सेन्टरमा गएर भेट्छौँ, किनभने 4 पनि बजी, 4 बज्यो, अब आधी घन्टा त छ अझै पनि। त्यही पनि त्यही हो साथीहरू। ओके हेर्दै गर्नु होला। ओ यो स्विमिङ पुल हो कि के हो र?
खान्छ अहिले।
साथीहरू हामी चाहिँ अहिले यहाँ यत्तिकै बस्दैछौँ कि 4:30 बजेको भनेर त्यसै 4:30 बजेको रहेछ फिल्म चाहिँ। एकचोटि झन् हामीले 3 घन्टा कुरेको कि यहीँ बसी बसी यही कपडा लगाएर आएको थियो तिमी, सुनिल दाई म तिमी भएर। यता छौँ हामी चारजना।
खै
उता हुनुहुन्छ मिस शान्ति बुढा, यता हुनुहुन्छ
ऊ त्यो तल मिठो हुन्छ क्या, ऊ त्यो माथिको खै त्यो कटन क्यान्डी लेखेको छैन।
छोराछोरी छोडेर हिँडेछन् के रे होइन?
अब त छोरालाई बुहारी कति दिने हो?
तिमीलाई चाहियो कि छोरालाई चाहियो? अब
मलाई चाहियो र
चाहियो चिज तिमीलाई चाहियो?
मान्छे।
अझै ल परेछ यिनीहरूको छोरालाई स्कुल पठाएर डेटिङ आएन कि यिनीहरू चाहिँ।
हुन्छ दुध छैन क्या के तिमीलाई देखेर हो खाएन भाइ।
छोड्दै नखुलाइदिए यसलाई रुगा पनि लगाइरह अस्तिकोले।
के भन्नुभएको तपाईँले?
खोइ म त भने नि केही पनि। हामी चाहिँ यहाँ शान्तिलाई भोक लाग्यो अरे, त्यहाँ मोमो खाँदै खान चाउमिन नपाइने रहेछ।
चाउमिन खाने हजुरले?
बेना त गाउँको कस्तो कालो भइरहनु पछि
त्यही हो साथीहरू, उखु पहिला भ्यायो मलाई कस्तो उखु के अरे त्यो उस के।
अँ सक्यो, म लास्टै कालो भयो।
झाडु के मम्मीले उ गर्दा
ओके साथीहरू, के
पछि लैदिएला भोलि।
भएकै हुन्छ, जहिले ल्याइदिने हुन्छ क्या।
मैले भ्लगमा ट्याक्कै यो बनाउँदैछु बिमला दिदीलाई भनेर भनेको त्यो बनाउनै आएन।
ल भन न छिटो, ल
हट नगर्नु तपाईँले नि।
भन न भन, तिम्रो भिडियो बनाएर आउनु पर्छ नि त्यस्तो।
भयो भयो,
म सुत्दाखेरि यसो त्यसै आउने के हो त्यस्तो?
हामी त यस्तो,
सरप्राइज दिन आए साथीहरू मलाई चिजा र आइस भएर सुतेको मान्छेलाई। घरै त आउनु जस्तो लाग्थ्यो।
म त घरै जाने भनेर मैले देख्नुहुन्छ भनेर आयो क्या।
ए यता छन् शान्ति, यता छन् हेर्न मात्रै।
उयो छैन किन वाइफाई नभए नि हुन्छ।
सो त्यही हो साथीहरू, अब चाहिँ हामी सिधै माथि गएर भेट्छौँ। रात किन हुन्छ दिन किन हुन्छ भन्ने फिल्ममा कतिको कस्तो राम्रो रहेछ एन्जेला फिल्म, त्यो हजुरहरूलाई रिभ्यू पनि दिन्छौँ साथीहरू।
खाइदियो भनेर हेरेको मामाले। ल
मामाले कति
अब राम्रो भए हेर्नु भन्छ, फिल्महरू त हेर्नु पऱ्यो, अब नहेर्नु भन्नु त मिलेन साथीहरू।
ए के अरे ल
तिमीलाई देखेर रहेछ के बिचरा।
सो त्यही हो, अब चाहिँ म सिधै अहिले माथि गएर भेट्छु
मलाई हेरेर हो
लौ लौ लौ।
साथीहरू। डरायो यो त, किन डराएको सानो?
अँ के डराएको, कहिले नदेखेको भएर होला नि।
श्रेयसीको फ्यान छन् कि यता हेर त, के भयो
रियलमा भन्दा
साथीहरू? माथि फिल्म सुरु भइसक्यो, यहाँ चाहिँ यस्तो
होइन साथीहरू, माथि महँगो हुन्छ, यहाँ सस्तो सस्तो खानु लागेको
माथि के हुन्छ न, केही त हुन्न।
सुरु पनि भइसक्यो। महँगो त्यही के यस्तो त हुन्न, उस मात्रै हो के अरे पपकर्नहरू मात्रै हो।
हो।
यहाँ पनि मेरो लुगा
यहाँ हामी चाहिँ छिटो खाँदैछौँ साथीहरू।
यो लाइट भनेको के त्यहाँ लाइट
त्यस्तो गरौँ न त, नानीले खानेकुरा लैजाऊँ।
पाइन्न के माथि नै किन्ने हो पपकर्न।
कहाँ लान पाउँछौ त नि यहाँदेखि?
के तयार, नानीले त खोज्दा तयार,
के अरे हुँदैन,
पुरा
योङजनलाई ल्याइन
स्कुल गएछ भन्छ झन्।
स्कुल गएछ भन्छु। मम्मी आएको छन् कि त्यहाँ कोही पनि छैन क्या हाम्रो घर आज। मम्मीलाई बोलाएर मम्मीलाई राखेको।
साथीहरू फिल्म सुरु भइसक्यो, तर यो मोमो त तुर्नु पर्यो। ऊ के अर्को फिल्म हेरेर झरिसक्यो क्या।
खान्छु
हामी त लास्टै खाइदियो क्या। खा एउटा दिनु त होला नानीलाई। भयो
यता ऊ दुःख छ नानी हुनु पनि। साथीहरू यहाँ मान्छेहरू चाहिँ यस्तो हुनुहुन्छ। हामी चाहिँ अल्ल कता हो र, खै छँदै छैन। पोस्टर यता छ कि यहीँ पनि आउँछ होला। खै तिम्रो फोन दियो अरे कि पोस्टर हानेको हाने हान्नेहरू कि यहाँ फेरि। म हानिदिन्छु, ल्याउ ल आऊ त।
पासवर्ड थाहा छ 310।
आइसलाई थाहा के कहाँ हो र, यता छ क्या के। ए आऊ यहाँ आइस। साथीहरू कस्तो महसुस भइरहेको छ नि, फर्स्ट टाइम हो क्या भाइ फिल्म हेर्न साँच्ची?
मेरो त फर्स्ट टाइम हो। नै अहिले यो 2000
पहिला पहिला त आउँथ्यौ। जाऊ खिच्दै हुनुहुन्छ क्या साथीहरू।
ल हाल्नु
भाइले चाहिँ यहाँ पोस्टर एन्जेलामा फोटो खिच्ने रे, हामी पनि खिच्ने हो। सुरु भइसक्यो फिल्म। जाऊ जाऊ जाऊ।
ल ल गर्न मिल्छ होला नि अहिले गरौँ न। खै तिनीहरूलाई तपाईँ खिचिदियो
कहाँ गर्नु तिनीहरू? यस्तो भिड छ साथीहरू। ऊ उहाँ किन्न गएन, छोडिदेऊ।
होइन राम्ररी खिच्न आउँदैन
टिकट हराएर तनाव साथीहरू हाम्रो चाहिँ यस्तो ठाउँको ठाउँ टिकट हराउने पनि के होला। त्यहाँ ल्याएको सोधौँ, त्यहाँ सोधौँ त्यहाँ। ल साथीहरू भयो अब। सिधा दिदी के हो यस्तो पारा
भुटानी कर हो क्या
नि ला, तिमीले म लिएर आउनु पर्दो रहेछ बरु पछाडि बसेर। ल अचम्मै भयो है, कतै त गएन हो न। ल भयो अब सोधौँ न तिमी यसो। भर्खरको भर्खर टिकट चाहिँ कहाँ गयो त नि? दाइहरू टिकट खोजेको त लास्टमा मलाई नै दिएको रहेछ नि टिकट, मेरै ब्यागमा रहेछ, बिल्ला भयो। चाम्पी त सुरु भइसक्यो। सो त्यो यता चाहिँ यिनीहरू खाना लिएर आउँदैछन्। पपकर्न कति कालो आएको हेर न, यता बरु गोरु हाले। यहाँ आउन, यहाँ आउन, यता हेर न सबै चारजनाले आइस यता हेर।
मलाई जाम, ल ल जाम। सो let's see guys, हिम्मत छ तिमीसँग यस्तो?
नगर्नु न यस्तो
आया ए भगवान,
तास खेलेर साउनी ल्याउने हो क्या।
ल ल आमा। साथीहरू आऊ बा, यो दुइटालाई हेर के यता
यो त लभ परे जस्तो गर्छ।
बल्ल ल परेछ यिनीहरूको भाइ। साथीहरू छोरालाई स्कुल छोडेर उहाँ आमा परेछ।
पिसाउनु जाने क्या, यो त बेन्च होला दिदी।
अँ यता हो कि हाम्रो साथी।
ब्लग बनाउने।
आऊ कि जान्नौ तिमी? हामी चाहिँ भर्खर आधा भएको छ साथीहरू, त्यही भएर हामी चाहिँ यहाँ अहिले बाहिर आएको छौँ। शान्ति चाहिँ भित्र नै छ। फिल्म चाहिँ अहिले आधासम्म एकदम दामी छ, कहानी एकदम के हुन्छ नि उससम्म। सो अहिले देखाउँछु ल। चिजा चाहिँ उता गइरहेछ साथीहरू, हामी चाहिँ यहाँ ऐना हेर्दैछौँ। यहाँ पोस्टर अहिले त उज्यालो छैन र पोस्टर होइन होइन अँधेरै छ क्या। यता चाहिँ हामी चाहिँ यहाँ छौँ। हामी चाहिँ अहिले यहाँ बाहिर अब एकछिन यहीँ बसौँ है, उस हुन्छ कि अहिले के अरे सुरु भएपछि जाम्ला। सो साथीहरू let's हेर्दै गर्नु होला, हामी चाहिँ यहीँ छौँ अहिले, एकछिनमा जान्छौँ। चिजा चाहिँ उहाँ छन् अगाडि। साथीहरू छोरीलाई यसरी हेर्न पर्छ यहाँ फिल्मको सट्टा।
तिमीहरूले आफ्नो सोच होस लगाएर अगाडि जान्छु भनेर सोच बनाएको छ भने यो गलत हो।
हाँसी हेर्नु चाहिँ ए बा नि के हो यता, यता आमा हो, आमा यता, यी यता ऊ हेर त के गरेको, यता हेर त।
यदि तिमीहरू सिङ्गै राष्ट्रको लागि खेल्न चाहन्छौ भने मेरो तीनटा कुरा ध्यानले सुन। नम्बर 1, म कहिले पनि आफ्नो लागि मात्र खेल्दैन।
ए बा नि फिल्म हेरेको अरे हेर, यता हेर न, यता हाई गर न एकछिन सानो।
नम्बर 2,
उए
म कहिले पनि हार्दैन।
सिधा खोइ मोबाइल हाल्यौ निरा त्यो हेर त यसलाई। मलाई त पुरा एउटा म्याचै हेरे जस्तो फिल भयो
मैले चाहिँ विजय दाईलाई एकदम मिस गरेँ कि यो फिल्ममा चाहिँ।
हो।
विजय दाईले चाहिँ फिल्म हेर्ने भनेको आज बल्ल
अब अर्को छुट्टीमा हेरौँला है।
नेक्स्ट टाइम आउनु ल दाइ।
तर फिल्म चाहिँ एकदम दामी लाग्यो मलाई त, रियलमै त्यो हुन्छ नि होइन, फुटबल हेरे जस्तो फिल भयो कि। फुटबल त मलाई मनपर्छ नि त।
कुन मुभी हेरेँ हामी चारजनाले हेर्न जाने भनेको पहिला।
त्यति बेला के फिल्म थियो कुनी?
के थियो कि यस्तै सेन्टी फिल्म थियो क्या।
ओके साथीहरू, सेन्टी फिल्म थियो
विजय दाई नमान्नु
साथीहरू, त्यही हो। अब चाहिँ म यहाँबाट शान्तिलाई छोड्न जाने होला सायद हो, त्यहाँबाट घर जान्छौँ उता। यस्तो छ हालत। चिजाहरू पनि जान्छन् अब चाहिँ। यहाँ हालेको, यहाँ हालेको। ओके साथीहरू, यता पर हो क्या आउँदा क्याप्चर गर्नै पाएन। ए भगवान्, के भन्छ रे त्यो नाटकमा हुन्छ नि त्यस्तै, ए रोक रोक भने जस्तो छ देख्नु भयो रहेछ।
ठ्याक्कै आउँदा बन्द भयो।
ल यहाँ साथीहरू हामी चाहिँ घर जानु लागेको ल। बाई बाई। कस्तो राम्रो आएको छ कि आयुष, हेर न। गुड नाइट भन।
ल गुड नाइट। अर्कोचोटि चाहिँ विजय दाई म आउनुपर्छ,
सो यिनीहरू चाहिँ अब जान्छन्। ओ तिमीहरू कताबाट जान्छौ?
हामी सिधै जान्छ।
ल म शान्तिलाई छोडेर अनि घर जान्छु म नि। कहाँ रहेछ स्कुटी? ए यही हो न, डिकीमा होला।
ए
ल bye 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 गर आयुष।
ल ल जाऊ है,
बाई बाई, एकदम
त्यता गरेर रहेछन्, यता बाई बाई गर।
Bye bye bye.
अब चाहिँ नेक्स्ट इयर नेक्स्ट फिल्म।
साँच्ची अब त नेक्स्ट इयर त हुन्छ है। ल तिमीलाई कस्तो लाग्यो साँच्ची भन त फिल्म?
मलाई एकदम राम्रो लाग्यो के, राम्रो लाग्यो भनेको
राम्रो लागेन? यिनलाई कस्तो नलाग्यो र? त्यही त कि तिमीलाई त लाग्यो, यिनले लागेन रे के?
यसले दुःख पाएको भए पो राम्रो लाग्छ।
खोइ यसलाई के सही हो। मलाई चाहिँ बाबा एकचोटि बाबा भन्छु नि हजुरलाई भन्दा चाहिँ एकदम मन दुखेको थियो।
यो फिल्म भनेको यो जसलाई दुःख लाग्छ नि त्यसको फिलिङ्समा जानेवाला फिल्म हो।
हो सही भन्यो आयुष, चिजहरू दुःख नपाएर। ल ल bye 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 गर त एकचोटि बाई।
ओके साथीहरू, अब चाहिँ म शान्तिलाई छोड्न जान्छु। ला स्कुटीको चाबी। तर मलाई चाहिँ फिल्म दामी लाग्यो, एकदम दामी लाग्यो मलाई चाहिँ फिल्म। अनि मलाई फुटबल पनि मनपर्ने भएर होला, सो त्यही भएर रियलमै फुटबल हेरे जस्तो फिल भयो साथीहरू। हजुरहरू पनि हेर्न सक्नुहुन्छ। अब धेरै छैन होला सायद यो एन्जेला मुभीको उस। अब यो मुभी चाहिँ एकचोटि हेर्नु होला ल साथीहरू सबैजनाले। ओके साथीहरू, अब चाहिँ म अहिले हजुरहरूलाई सिधै घर गएर भेट्छु, किनभने अब यहाँबाट शान्तिलाई छोडेर म घर जाने हो। ओके let's see guys, ल बाई। सो साथीहरू, म चाहिँ अहिले फिल्म हेरेर पनि आइसकेँ। फिल्म हेरेर सकाएर अनि चिजा र आइस चाहिँ घर गएँ। बाबु छ नि त, सो त्यही बाबुलाई नलिकन आएको थियो, ऊ चाहिँ स्कुल जान्छ नि त, त्यही भएर बाबुलाई नलिकन आएको थिएँ। अनि उनीहरू चाहिँ गए, अनि म चाहिँ शान्तिलाई छोडेर आएँ। अनि साथीहरू, मैले भनिसकेँ अघि पनि, आइसले पनि भनेको थिएँ कि मुभी हामीलाई चाहिँ एकदमै मन पऱ्यो साथीहरू। रियलमा हुन्छ नि त त्यो एकदमै, अरू फिल्म त कस्तो रियल जस्तो पनि नलाग्ने नि त, अनि त्यो एन्जेला चाहिँ एकदमै रियल, एकदम एकदम रियल जस्तो लाग्यो। अनि त्यो फुटबल त्यो मुभी हेर्दा पनि कस्तो एउटा गेम हेरेर सकिए जस्तो कि रियलमा फुटबल हेरे जस्तो फिल भएको साथीहरू। अनि एकदमै दुःखको हुन्छ नि त, आफ्नो एम पुरा गर्नको लागि एकदम दुःख गरेको छ कि त्यो मुभीमा चाहिँ। सो त्यही भएर एकदमै मन पऱ्यो। दुःख आफू सानैदेखि दुःख गरेकोहरूले, दुःख पाएकोहरूले चाहिँ यो मुभी एकदमै राम्रो लाग्छ। अनि हेर्दा पनि इमोसनल हुन्छ नि त। सो अलिअलि इमोसनल त हामी पनि भयौँ, तर त्यति साह्रो चाहिँ भएनौँ। तर बट मुभी हेरेर चाहिँ एकदमै इन्जोय गऱ्यौँ साथीहरू, एकदमै राम्रो लाग्यो। सो त्यही हो साथीहरू। अनि आइसहरू मलाई पनि, हामीलाई पनि भेट्न आएको थिएँ, आइस जाने बेला नै भयो नि त। सो त्यही भएर यहाँ हाम्रो रुममा आएको थिएँ। हाम्रो रुममा आएर अनि मुभीको टिकट काट्यौँ अनि हेऱ्यौँ। सो त्यही हो साथीहरू, देखिसक्नुभयो होला। अनि हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो हेरेर like, comment, share and subscribe गर्न नबिर्सिनु होला भन्दै यो भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। Bye bye, thanks for watching, love you all.